आउन सक्छ कोरोना भाइरस सचेत हौ मनमा पिर लागिरहेछ।
स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी गोदावरी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको सूचीमा नेपाल समेत उच्च जोखिममा रहेको सन्दर्भमा गोदावरी नगरपालिकाद्वारा उक्त संक्रमणको सम्बन्धमा जोखिम न्यूनीकरण गर्न कार्ययोजना समेत तयार गरी लागू गरेको हुँदा संक्रमणबाट सुरक्षित रहन सतर्कता अपनाउनु हुन आम सर्वसाधारण नागरिक समाज, बुद्धिजीवी लगायत सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ।
नमस्ते, म राज घिमिरे। आज पनि मैले यो कोरोना भाइरस सम्बन्धी विभिन्न जानकारी दिने हिसाबले र विभिन्न पालिकाहरूको र विभिन्न चिकित्सकहरूको कुराकानी राख्ने हिसाबले एउटा नयाँ एपिसोड लिएर आइसकेको छु। आजको कार्यक्रममा हामीले अहिले देशैभरि कोरोना भाइरसले पुर्याएको समस्या, जनताको अवस्था र दैनिक ज्यालादारी गरी खाने वर्गहरूलाई परेको समस्या बारेमा विभिन्न जानकारीहरू दिँदै विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्नेछु।
गएको 3 हप्ता।
हेलो, हजुर, बाबुराम सर, नमस्कार।
हजुर हजुर,
हजुर,
नमस्कार। हजुर नमस्कार।
अहिले यो विश्वलाई नै कोरोना भाइरसले एउटा समस्या पारिराख्दाखेरि यसले नेपालमा पनि समस्या पारिराखेको छ।
हजुर,
अहिलेको यो जनताको अवस्था, यो कोरोना भाइरसबाट जनताको अवस्था, स्वास्थ्यको अवस्था कस्तो रहेको छ?
स्वास्थ्यको अवस्था अब नेपालमा देखेका सङ्क्रमणहरूलाई हेऱ्यो भने चाहिँ सङ्क्रमण बिस्तारै रूपमा अलिअलि अलिअलि फैलेको देखिन्छ, तर त्यसले कुनै पनि लाइफ लस चाहिँ अहिलेसम्म भएको छैन।
हजुर हजुर
भगवान्ले हामीलाई साथ दिएको छ भन्नुपर्छ यो अर्थमा कि जसलाई सङ्क्रमण भएको छ त्यो सङ्क्रमण भएको व्यक्ति पनि अहिलेसम्म कुनै पनि को अवस्था नाजुक अवस्थामा गएको छैन र त्यो नाजुक अवस्थामा गएको छैन, कसैलाई आइसियुमा राख्नु परेको छैन, भेन्टिलेटर सपोर्टहरू गर्नु परेको छैन।
हजुर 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 हजुर
त्यो एउटा राम्रो पक्ष छ।
हजुर हजुर हजुर।
प्रोभाब्ली हामीसँग कुनै किसिमको इम्युनिटी छ कि अब त्यो चाहिँ समयले बताउने कुरा हो।
तपाईँलाई के नेपालीको इम्युनिटी पावर बढी भएरै हो त?
इम्युनिटी पावर बढी भन्दा पनि यो चाहिँ के हुन्छ भने अब हाम्रो बडी चाहिँ केही न केही रूपमा सेन्सिटाइज भएको हो कि पहिला कुनै अरू भाइरसहरू, कोरोना ग्रुपकै अरू भाइरसहरूबाट सेन्सिटाइज भइसकेको अवस्था थियो कि त्यो हामीलाई यकिन गर्न सक्दैनौँ।
हजुर
अब त्यसको लागि चाहिँ हामीले सबै बिरामीहरूको चाहिँ एन्टिबडी जुन हेर्ने चलन हुन्छ, त्यो एन्टिबडी हेऱ्यो भने एन्टिबडी टाइटरको रूपमा हेर्न सकिएला अथवा एन्टिबडी हेर्न सकिएला। त्यो एन्टिबडी हेरे मात्रै हामीलाई थाहा हुन्छ कि त्यो व्यक्तिमा पहिला कोरोना भाइरस एक्सपोजर भइसकेको छ कि छैन भन्ने कुरा हामीलाई थाहा हुनसक्छ होला।
हजुर हजुर
तर अब इम्युनिटी केही हदसम्म हामीसँग इम्युनिटी पनि भएको हुनसक्छ।
हजुर हजुर
अर्को चाहिँ विश्वको जुन 21औँ शताब्दीको विश्वमा जसरी मान्छेहरूको माइग्रेसन विश्वभरि भएको थियो, त्यो मेरो विचारमा चाहिँ नेपालीहरूको माइग्रेसन त्यो हदसम्म नभएको हो कि अरू देशको तुलनामा, एउटा कुरा।
हजुर हजुर
अनि मान्छेहरूले एक आपसमा जुन ट्रान्समिसन गर्नुपर्ने, जस्तो इटालीमा अथवा अमेरिकाको कुरा गरिसिन्छ भने त्यहाँ चाहिँ एकदम धेरै क्राउड पनि धेरै, र अमेरिका र चाइना अथवा इटाली र चाइनाको जुन फ्रिक्वेन्सीमा पिपुलको आवजाव थियो अथवा त्यहाँ चाहिँ transformation of technology, transformation of human man power थियो, त्यो सायद चाइना र नेपाल बिच त्यस्तो नभएको हो कि जस्तो लाग्छ।
हजुर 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 हजुर।
त्यसैले अब समयले अझ हामीलाई वेट गर्नुपर्छ, किनभने यो चाहिँ त्यति चाँडै हाम्रो समाजबाट गइहाल्ने जस्तो लाग्दैन। सो समय र परिस्थितिले नै हामीलाई कतातिर गइरहेछौँ भन्ने बताउँछ।
अहिले जो हस्पिटलमा जो कोरोना सङ्क्रमण भएर शङ्का भएका व्यक्तिहरू कतिको चेकअपको लागि या परीक्षणको लागि आइराख्नु भएको छ?
हजुर, शङ्का भएर आइरहनु भएको छ, तर धेरै त्यस्तो एकदमै धेरै लोड चाहिँ हस्पिटलहरूमा आउनु भएको छैन। क्वारेन्टाइनको कारणले नै होला, पिपुलहरूलाई चाहिँ हस्पिटल गयो भन्ने सरदर पनि होला जस्तो लाग्छ होला।
हजुर हजुर
त्यही भएर चाहिँ एकदमै धेरै लोड छ चाहिँ म भन्दिनँ। अब एक दुईजना कोही कोही चाहिँ मलाई चाहिँ रुगाखोकी लागिरहेछ, ज्वरो आएछ भनेर आउने, तिनीहरूलाई आइसोलेसनमा राखेर चाहिँ अब्जर्भेसन गर्ने, उनीहरूको टेस्ट कन्फर्मेसन गर्ने चाहिँ मेडिसिटीमा नि भइरहेको छ।
हजुर।
तर त्यो चाहिँ एकदमै ठुलो रूपमा महामारीकै रूपमा चाहिँ देखेको छैन।
अहिले मेडिसिटी हस्पिटलमा जो तपाईँ अहिले त्यहाँ कार्यरत हुनुहुन्छ, त्यहाँ यो कोरोना सङ्क्रमितहरूको अब जुन क्वारेन्टाइन या चाहिँ आइसोलेसन या उपचारको के छ प्रावधान?
हजुर, होइन, यहाँ चाहिँ त्यसको लागि चाहिँ हस्पिटलको फ्लोरहरू छुट्याइसकेको छ। त्यो फ्लोरहरूमा चाहिँ निर्दिष्ट डक्टरहरू, टिम अफ डक्टरले पेसेन्टलाई हेर्ने, त्यो पेसेन्टलाई हेरिसकेपछि एउटा ग्रुप अफ डक्टरको अर्को ग्रुप अफ डक्टरले रिप्लेस गर्ने र त्यो जो पेसेन्टसँग संसर्गमा आउनुहुन्छ उहाँहरू चाहिँ आफ्नो यो हस्पिटलभित्रै सर्टेन फ्लोरमा सर्टेन डेजसम्म क्वारेन्टाइनमा बस्नुपर्ने र उहाँहरूले अरूलाई सार्न नसक्ने अवस्थामा मात्रै पठाउने चाहिँ अहिलेसम्मको चाहिँ मेडिसिटीको तयारको रूपमा छ होइन।
हजुर हजुर हजुर। भनेको मेडिसिटी हस्पिटलले पनि यो जुन सङ्क्रमित व्यक्तिहरूको उपचार गर्नको निमित्त या त्यहाँ राख्नको निमित्त चाहिँ सुरु गरिसकेको छ।
तर सुरु भनेको मतलब नि अब हामीसँग आएको पेसेन्ट त अहिले
किन मैले तपाईँलाई यो प्रश्न गर्दैछु भने धेरै हस्पिटलहरूले अहिले ज्वरो आउँदाखेरि मात्रै या रुगा लाग्दाखेरि मात्रै पनि त्यहाँ उपचार नगर्ने, अन्त्य पठाइदिने भन्ने सुनिराखेको अवस्थामा यो प्रश्न अलि महत्त्वपूर्ण भएर तपाईँलाई म प्रश्न गर्दैछु।
होइन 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 हजुर, होइन हजुर, यहाँ मेडिसिटीमा आएको पेसेन्टलाई त्यस्तो शङ्का लागेको पेसेन्टलाई हामीले यहाँ एडमिसन गर्ने चाहिँ सिस्टम छ। त्यो सिस्टममा क्याटेगोरिकली त्यसको स्पेसलिस्ट डक्टरहरूले हेरेर त्यसलाई कोरोना सङ्क्रमित छ कि छैन भनेर प्रुभ गरिसकेपछि मात्रै हामीले के गर्नुपर्छ, सेकेन्ड डिसिजनमा जान्छौँ। कुनै पनि पेसेन्टलाई कोरोना लागेको शङ्का लाग्न साथ यहाँबाट जानुहोस् भनेर हामीले पठाउने गरेको चाहिँ छैन।
हजुर हजुर
यहाँ चाहिँ प्राइमरी उपचार गरेर पहिला कोरोना हो कि होइन, कोरोना बाहेक अरू रोग छ कि छैन। मलाई यहाँ तपाईँले यसरी इन्टरभ्यू लिइरहँदाखेरि एउटा कुरा चाहिँ एकदम भन्न मन लागेको के छ भने हजुरले चाइनाले किन सक्सेस गर्यो, अमेरिकाले किन सक्सेस गरेन, इटालीले किन सक्सेस गरेन भन्दा चाहिँ मेरो नितान्त व्यक्तिगत कुरा चाहिँ के छ भने यो इन्स्टिट्युसनल कुरा होइन।
हजुर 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 हजुर
मेरो व्यक्तिगत कुरा चाहिँ के हो भने चाइनामा चाहिँ उनीहरूले एकदम चाँडो नयाँ अस्पताल तयार गर्यो जहाँ चाहिँ कोभिड पेसेन्टलाई मात्रै राखेर उपचार गर्यो नि त, होइन र?
हजुर हो हो हो
इटालीमा त्यस्तो भएको हामीलाई थाहा भएन, अमेरिकामा त्यस्तो भएको थाहा भएन। मेरो पोइन्ट अफ एनालाइसिस चाहिँ के छ भने कोभिड लागेको पेसेन्टलाई समस्या छ हामीले बुझेका छौँ। कोभिड लागेको पेसेन्ट सधैँ अरू पनि त बिरामी हुनुहुन्छ नि, होइन त?
हजुर हजुर ओ हो हो
सो हजुरले एनालाइसिस गर्नुभयो भने चाहिँ जोसँग अरू डिजिज छ, जोसँग कसैलाई निमोनिया छ, कोभिड नभएका पेसेन्ट जसलाई डायबिटिज छ, जसलाई हाइपरटेन्सन छ, जसलाई स्ट्रोक छ, जसलाई चाहिँ हार्ट एट्याक छ, जसलाई ब्रेन ट्युमर छ, त्यस्ता पेसेन्टहरू र कोभिड पेसेन्ट चाहिँ एउटै ठाउँमा उपचार गराउनु हुँदैन भन्ने मेरो चाहिँ मान्यता।
हजुर हजुर
किन भन्नुहुन्छ भने कन्टाजियस हो नि त, कोभिड भनेको त कन्टाजियस हो। त्यसले चाहिँ हजुरलाई जनरल पब्लिकमा के डिजिज नभएको पेसेन्ट मान्छेहरूमा त यति चाँडै फैलिन्छ भने मेरो आफ्नो पर्सनल विचारमा चाहिँ होला कुनै एउटा निर्दिष्ट हस्पिटल होला, मेडिकल कलेज होला अथवा प्राइभेट हस्पिटल होला, तिनीहरूलाई एउटा चाहिँ स्पेसलाइज सेन्टर चाहिँ बनाउनु पर्छ नै भन्ने मेरो चाहिँ विचार छ है।
हजुर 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 हजुर
यो चाहिँ मेरो पर्सनल कुरा हो।
हजुर हजुर हजुर
जस्तो टेकुको के अरे इन्हान्सिङ गरेर हो कि, किनभने यो कन्टेजियस पेसेन्टहरू भनेको चाहिँ एक अर्कासँग ट्रान्समिसन चाँडै हुने भएर त्यो पेसेन्ट त आफै बिमारी भइहाल्नु भयो, तर त्यो बाहेकमा अरू पेसेन्टहरू चाहिँ धेरै चाँडै एक्सपायर हुन्छन् भन्ने धारणा छ क्या मसँग चाहिँ।
हजुर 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 हजुर।
हो कि भनिबक्स यस्तो किन भन्नुहुन्छ भने
होइन, कुरो एकदम राम्रो हो। तपाईँको यो कुरालाई नेपाल सरकारले पनि गम्भीर रूपले लिएको छ होला या लिनेछ। र यो कुरा गर्दै गर्दाखेरि अहिले जो हस्पिटलहरूमा उपचार सुरु भइराखेको छ या भर्ना गर्ने क्रम पनि जारी छ, तर यो हुँदै गर्दाखेरि डाक्टरलाई या नर्सहरूलाई सुरक्षाका सामग्रीहरू तपाईँहरूलाई पर्याप्त जुन हिसाबले उपलब्ध भएको छ कि छैन, कसरी गर्दै हुनुहुन्छ उपचार?
हजुर अहिलेसम्म चाहिँ अब यहाँ चाहिँ लोकल्ली मेड अथवा हस्पिटल प्रशासनबाट काहीँ न काहीँबाट सर्टेन ग्रुप अफ डक्टर्सहरूलाई चाहिँ सर्टेन जुन चाहिने आवश्यकता पर्ने सामानहरू त एभाइलेबल भएको छ मेडिसिटीमा, होइन?
हजुर हजुर
तर सबै हस्पिटलमा भएको जस्तो मलाई लाग्दैन। र जब ठुलो पपुलेसन चाहिँ डक्टरहरू यहाँ इन्भल्भ हुनुहुन्छ त्यति बेला चाहिँ साँच्चै नै ती सामानहरूको आवश्यकता अलिक बढी पर्छ कि जस्तो लाग्छ मलाई, होइन?
हजुर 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 हजुर
किनभने त्यो एउटा कुरा, अनि अर्को एउटा कुरा के छ भने तपाईँले एउटा ग्रुप अफ डक्टर अथवा नर्सिङ प्रोफेसनको पिपुलहरूलाई सर्टेन पेसेन्ट चाहिँ ह्यान्डलिङ गर्न दिइसकेपछि जस्तो 7 दिन त्यो उनीहरूको रोटेसनमा दिनुभयो भने 7 दिनपछि त त्यो ग्रुप अफ डक्टर्स चाहिँ छुट्टै बस्नुपर्ने आवश्यकता छ नि त, होइन र?
हजुर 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 हजुर
हो, यस्तो बेलामा चाहिँ म्यान पावरको चाहिँ कसरी चलाउने भन्ने चाहिँ ठुलो समस्या आउँछ कि जस्तो लाग्छ। जस्तो एउटा ग्रुप अफ डक्टरमा हजुरले नर्सिङ स्टाफ, प्यारामेडिक्स, त्यसको सामान सप्लाई गर्ने, त्यसपछि त्यसलाई मोपिङ गर्ने, सफा गर्ने सबैजना स्टाफहरू कुरा गर्नुभयो भने 30 देखि 40 जना चाहिँ एउटा ग्रुपमा चाहिँ स्विच भयो स्टाफ भने त्यसपछिको चाहिँ अघिल्लो 7 दिन 10 दिन त हजुरको एकदम फ्यान्टास्टिकली चल्ला।
हजुर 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 हजुर
त्यो 7 दिन 10 दिन पछिका अवस्थामा चाहिँ स्टाफ र म्यान पावर जेनेरेसन चाहिँ कसरी गर्ने त? त्यो चाहिँ एउटा नेसनल पोलिसीमा हुनुपर्छ कि जस्तो मलाई लाग्छ क्या। यो चाहिँ महामारीको रूपमा आउँछ। अब यो हेर्दै गर्दा काहीँ काहीँ चाहिँ स्टेडियमलाई नै अस्पताल बनाएको पनि देखियो।
हजुर हजुर।
सायद ओपन स्पेसमा धेरै हिसाबमा त्यस्ता स्पेसहरू युटिलाइज गर्नुपर्ने हो कि, र त्यसो गर्दा चाहिँ नेपालमा भएको डक्टर सिस्टरहरूको एउटा नेसनल रजिस्ट्री राखेर यो डक्टरको क्यापेसिटी, यो सिस्टरको क्यापेसिटी यो लाइनमा छ, यो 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 चाहिँ यो उपचार गर्न सम्भव छ भन्ने चाहिँ सरकारले एउटा निर्दिष्ट रूपमा लिनुपर्छ कि जस्तो लाग्छ।
हो हो हो।
हामीलाई चाहिँ नेसनल डाटा र डिफ्रेन्ट डक्टर कुन फ्याकल्टीको डक्टरहरू कुन कुन पेसेन्ट हेर्न सक्छ भनेर चाहिँ पहिला नै हामीले सरकारले त्यो होमवर्क गर्नुपर्छ होला।
हजुर हजुर हजुर। हजुर हजुर।
सायद गर्नु पनि भयो होला, हामीहरूलाई थाहा नभए पनि हुनसक्छ।
हजुर। अहिले के छ भन्दाखेरि धेरै व्यक्तिहरू जो सङ्क्रमित भएर हस्पिटलमा एडमिट हुनुहुन्छ उहाँहरूको उपचार चलिराखेको छ भनिराख्दाखेरि धेरै व्यक्तिहरूलाई मनमा लाग्दछ कि यो उपचार कसरी गर्ने रहेछ या औषधि पत्ता नलागिसक्दाखेरि भन्ने एउटा क्युरियोसिटी जागिराखेको बेलामा यो सङ्क्रमितहरूलाई तपाईँहरूले कसरी के के विधिबाट या कसरी उपचार गर्नुहुन्छ, यो कतिको जुन यो सङ्क्रमण छ, यो भाइरस छ, कतिको खतरा छ, के के गर्दाखेरि अझ बढी सेफ हुन सकिन्छ, केही कुरा राखिदिनुहोस् न।
हजुर, यसो छ कि हजुर हजुर हजुर, यो सबै भाइरसको उपचार चाहिँ विश्वमा अहिलेसम्म कहीँ पनि सम्भव छैन, त्यो हामीले बुझिहाल्यौँ।
हजुर हजुर।
अब भाइरसको उपचार सफल छैन भनेपछि त्यो भाइरसलाई लड्न सक्ने क्षमता त हाम्रो जिउबाट नै बन्छ नि त। त्यसको लागि त हामीले समयको मात्रै कुरा हो नि।
हजुर हजुर।
कसैलाई एउटा व्यक्तिलाई भाइरस जिउमा छिर्यो भने त्यसको 2 देखि 3 हप्तासम्म त्यो भाइरससँग लड्न सक्ने क्षमता त त्यो पेसेन्ट आफैले जेनेरेसन गर्छ, बुझिबस्छ नि।
हजुर हजुर हजुर।
त्यसैले हामीले यो क्रुसियल 2 देखि 3 हप्ता चाहिँ पेसेन्टलाई बचाउन सक्यौँ भने के हुन्छ भन्नुहुन्छ भने त्यो बचाइसकेपछि त्यो व्यक्ति त आफै नै त्यो भाइरससँग लड्न सक्ने क्षमता गर्छ।
हजुर हजुर।
सो यो 2 देखि 3 हप्ताको टाइम पिरियड जुन छ भाइरस इन्ट्री भइसकेपछि त्यसलाई चाहिँ हामीले कसरी बचाउने पेसेन्टलाई भने त्यसको प्रेसर कम भयो भने प्रेसर सपोर्ट गर्ने, अक्सिजन कम भयो भने अक्सिजन सपोर्ट गर्ने, लङलाई इन्फेक्सन भयो भने लङको चाहिँ इन्फेक्सनलाई ट्रिट गर्ने सर्टेन भेन्टिलेटरी मोड्युल्सहरू छ त्यो मोड्युलमा राख्ने, सकभर कम पेसेन्ट चाहिँ भेन्टिलेटरमा राख्ने।
हजुर हजुर हजुर।
जति धेरै पेसेन्ट भेन्टिलेटरमा गएको देख्यो त्यति धेरै चाहिँ पेसेन्ट एक्सपायर भएको देखिएको छ।
हजुर हजुर।
त्यसैले कम भेन्टिलेटरमा राखेर कसरी उपचार गर्ने, त्यसलाई भेन्टिलेटरमै राख्न पर्यो भने प्रोन पोजिसन सर्टेन प्यारामिटर्सहरू हुन्छ भेन्टिलेटरको मोनिटरिङ गर्ने, त्यसलाई कसरी राख्ने भन्ने चाहिँ एउटा गाइडलाइन्सहरू बनेका छन्।
हो हो। हजुर
त्यही गाइडलाइन्स फलो गरेर नै हामीले ट्रिटमेन्ट गर्छौँ। अब यहाँ एउटा कुरा चाहिँ हामी त्यो त ट्रिटमेन्ट गर्ने एउटा डक्टरको लाइनमा जानुपर्ने कुरा हो, तर पब्लिक सर्वसाधारणले के बुझ्नुपर्छ भने यो भाइरस इन्फेक्सन हो, एक, दुई यो मान्छेबाट मान्छेमा सर्छ।
हजुर। हजुर हजुर। हजुर हजुर हजुर। हजुर
त्यसैले मान्छेबाट मान्छेमा नसर्नलाई सरकारले जे जे कुरा भनिरहेछ त्यो हामीले गरेका छौँ कि छैनौँ, दुई, तिन हामीले चाहिँ हात राम्ररी धोएका छौँ कि छैनौँ, चार हामीले चाहिँ मास्कको प्रयोग गरेका छैनौँ, त्यो हेर्नु पर्यो, पाँच मैले अस्ति पनि एउटा मेरो कहीँ इन्टरभ्यूमा मैले भनेको थिएँ, कोभिड भनेको नोभिड हो भन्ने बुझ्नु पर्यो।
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। हजुर।
कोभिड भनेको चाहिँ एकदम सारांशमा चाहिँ नोभिड भनेको मतलब भिड कहीँ पनि नगर्नु होला, दुईजना तिनजना नजिकै कहीँ नआउनु होला।
हो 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 हो।
त्यसले गर्दा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा ट्रान्समिसन हुने चान्सेस कम हुन्छ। त्यो ट्रान्समिसन हुने चान्सेस कम भइसकेपछि विथ टाइम हामीले यसलाई जित्न सकिहाल्छौँ नि। तपाईँ सेफ बस्नुभयो भने अर्को घरको परिवार सेफ बस्छ, अर्को घरको परिवार सेफ गर्यो भने गाउँको परिवार सेफ हुन्छ, गाउँ गएपछि सहरको परिवार सेफ हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अल्टिमेटली म एकजना सेफली बसेँ भने त देशको व्यक्ति पो सेफ हुने रहेछ र देश सेफ हुने रहेछ भन्ने सबैले बुझिदियो भने खासै ठुलो कुरो चाहिँ होइन।
ए हजुर, निकै राम्रो कुरा राखिदिनु भयो, सन्देशमूलक कुरा राखिदिनु भयो र यसको बारेमा विषयवस्तु पनि ठ्याक्कै तपाईँले चाहिँ बुझ्ने हिसाबमा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
हजुर हजुर।
हामीले देखिसकेका छौँ डाक्टर बाबुराम पोखरेलले निकै राम्रो कुराकानीहरू राखिदिनु भएको छ, किनभने अहिले हामीलाई यो कोरोना भाइरस भनेको के हो, योबाट कसरी बच्न सकिन्छ, के के विधिबाट कसरी कसरी अहिले जुन उपचारहरू भइराखेको छ भन्ने विषयमा उहाँले राखिसक्नुभयो कि यो कोरोना भाइरस जो सङ्क्रमितहरू हुनुहुन्छ उहाँहरूको उपचार गर्दाखेरि हस्पिटलमा उहाँहरूलाई के के समस्या आउँछ। हुन त यसको ठ्याक्कै अहिले औषधि पत्ता नलागिसकेको हुनाले उहाँहरूलाई हस्पिटल बस्दाखेरि ज्वरो आउने, रुगाखोकी लाग्ने या अन्य विभिन्न विषयहरू हुन सक्ने हुनाले त्यो विषयका औषधिहरू दिएर उहाँहरूलाई मानसिक हिसाबमा पनि, शारीरिक हिसाबमा पनि र मनोबलको हिसाबले पनि ठिक गर्दै कोरोना सङ्क्रमणबाट बाहिर निकाल्न सकिन्छ भनेर निकै सान्दर्भिक कुरा राखिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिँदै अब हामी कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी बागमती गाउँपालिकाको अत्यन्त जरुरी सूचना।
विश्वभर फैलिएको कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमण हाम्रो गाउँघरको टोल बस्तीमा फैलन नदिन सरकारले अति आवश्यक मेडिकल जस्ता दैनिक उपभोग्य सामग्री बाहेक अन्य व्यापार व्यवसाय सबै बन्द गर्नुहुन गरिएको आग्रहलाई पालना गर्ने। अति आवश्यक बाहेक यातायातका साधन पनि बन्द गरिएकाले जथाभावी सवारी साधन पनि नचलाउने। यस विपदको अवस्थामा घरभित्रै बसी आफू सुरक्षित हुने र अरूलाई पनि सुरक्षित गराउने। यदि जरुरी कामले निस्कनु पर्ने भयो भने पनि मास्क लगाएर सुरक्षित तरिकाले निस्कने, भीडभाडमा नजाने, चिया पसल, चोक चौतारा र टोल बस्तीमा कुनै पनि बहानामा जमघट नगरिदिनु हुन हामी सबैलाई सादर अनुरोध गर्दछौँ। अहिले गाउँमा देश विदेशबाट धेरै दाजुभाइ दिदीबहिनीहरू आउनु भएकोले भाइरसको संक्रमण बढ्न सक्ने जोखिम छ। त्यसैले बाहिरबाट आउनुभएका महानुभावहरू पनि घरभित्रै क्वारेन्टाइनमा बस्ने, साथीभाइ छरछिमेकी भेटघाट गर्ने कामबाट टाढै बस्ने। यदि कोही कसैमा रुगाखोकी लाग्ने, उच्च ज्वरो आउने लगायतका कोरोनासँग मिल्दोजुल्दो लक्षण भेटिएमा तुरन्त स्थानीय जनप्रतिनिधि र स्वास्थ्य चौकीमा जानकारी गराउने। आफ्नो सरसफाई र सुरक्षामा ध्यान दिने, साबुन पानीले नियमित रूपमा राम्रोसँग हात धुने, मास्क लगाएर बस्ने, खोक्दा र हाँच्यु गर्दा नाक मुख छोप्ने, घरमै बसेर सागपात, दही, दुध, झोलिलो खानेकुरा बढी खाने, धुम्रपान र मद्यपानबाट टाढा रहने। जनचेतनाको लागि वीरबहादुर लामा, अध्यक्ष, बागमती गाउँपालिका, भट्टेडाँडा, ललितपुर।
लासो फ्याफुल्ला।
यसै क्रममा हामीले विभिन्न पालिकाका विभिन्न सरकारवाला व्यक्तिहरूसँग पनि कुराकानी गर्न जाँदैछौँ। यसै सन्दर्भमा हामीले बागमती गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत युवराज आचार्यसँग कुराकानी गर्न जाँदैछौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
हजुर,
हजुर
तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद सर।
अहिले जुन बागमती गाउँपालिकामा यो कोरोना भाइरसको सङ्क्रमणबाट त्यहाँको जनताको मानसिक अवस्था र स्वास्थ्यको अवस्था कस्तो रहेको छ, केही विषय राखिदिनुहोस् न।
हजुर, बागमती गाउँपालिका ललितपुरमा पनि अरू देशको अन्य ठाउँमा जस्तो कोरोना भाइरसको महामारीले मान्छे जनताहरूलाई अलिकति मानसिक रूपमा आतङ्कित पारेको अवस्था छ।
हजुर हजुर,
र चाहिँ स्वास्थ्यको स्थिति भन्दाखेरि चाहिँ अहिलेसम्म मान्छेहरूमा हाम्रो चाहिँ नि 7वटा स्वास्थ्य चौकीहरू छन्। स्वास्थ्य चौकीहरूमा बिरामी आउने सङ्ख्या पनि घटेको छ र त्यस्तो खालको कोरोनाको लक्षण देखिने बिरामीहरू चाहिँ अहिलेसम्म हाम्रो गाउँपालिकाभरिमा देखिएको छैन।
भनेपछि यो कोरोनाको सङ्क्रमण या शङ्का भएका व्यक्तिहरू त्यहाँ हुनुहुन्न।
अहिले हुनुहुन्न। हजुर
त्यसको लागि यदि कोही व्यक्तिहरू हुनुभयो या आउनुभयो भने तपाईँहरूले जुन बागमती गाउँपालिकामा जुन क्वारेन्टाइनको या स्वास्थ्य चौकीको या चिकित्सकहरूको व्यवस्था पर्याप्त गर्नुभएको छ कि छैन?
हजुर हजुर, हाम्रो चिकित्सक र स्वास्थ्य कर्मीहरूको अवस्था के अरे व्यवस्था चाहिँ पर्याप्त मात्रामा छ। हाम्रो एउटा मेडिकल अधिकृत सहित चाहिँ 7वटा स्वास्थ्य चौकीमा जनशक्ति चाहिँ भनौँ न अलर्ट भएर बसेको अवस्था छ।
हजुर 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 हजुर,
र सबै जनशक्तिहरूलाई अब सुरक्षाको हिसाबले पर्सनल प्रोटेक्टिभ चाहिँ इक्विपमेन्टहरू पनि के
उहाँहरूलाई आवश्यक सामग्री जो सुरक्षाको हिसाबले चाहिने सामग्रीहरू तपाईँहरूले उपलब्ध गरिराख्नु भएको छ।
उपलब्ध गराएका छौँ र सबै चाहिँ एउटा भट्टेडाँडामा हाम्रो चाहिँ जहाँ केन्द्र हो त्यहाँ चाहिँ मेडिकल अधिकृत सहितको स्वास्थ्य कर्मीको टिम छ भने अरूमा चाहिँ हेल्थ असिस्टेन्ट लगायतको चाहिँ आफ्नो आफ्नो चाहिँ लेभलको स्वास्थ्य कर्मीहरूको टिम छ।
हजुर हजुर हजुर
र त्यसरी चाहिँ कोरोना भाइरसको आशंकामा कोही व्यक्ति आउनुभयो भने अब त्यहाँ हामीले चाहिँ नै के अरे चेकअप गरेर के भनौँ न अब त्यो टेस्ट गरेर त्यसको चाहिँ हो कि होइन भन्ने चाहिँ भनौँ न हाम्रो त्यो टेस्ट किटहरू चाहिँ अहिले नभएको अवस्था छ।
हजुर हजुर,
हामी टेस्ट किटको
तपाईँलाई मैले यो बिचमा एउटा प्रश्न गर्न चाहेँ। हिजो धेरै ठाउँमा पनि जो शङ्का लागेका व्यक्तिहरूले हामी परीक्षण गर्न जाँदाखेरि यो जुन ऱ्यापिड टेस्ट गर्ने जुन विधि नै अहिले चाहिँ हामीसँग छैन, केही दिन कुर्नु होला भनिराख्दाखेरि के यसले जनतामा एउटा त्रास र एउटा भयको अवस्था सिर्जना गर्दैन र?
हजुर हजुर स्वाभाविक रूपमा चाहिँ हो। अब मान्छेहरूलाई अब चाहिँ नै क्वारेन्टाइनमा पनि राखिएको छ। उचित समयमा ऱ्यापिड टेस्ट अथवा त्यस्तो खालको टेस्टको व्यवस्था पनि छैन भने मान्छेमा चाहिँ एउटा किसिमको
असन्तुष्टि र चाहिँ भनौँ न अरू थप आतङ्क पैदा हुनु स्वाभाविक हो। र अहिले हाम्रो चाहिँ समग्र स्थानीय तहहरूमा अहिले भर्खर मात्र महानगरपालिकाहरूले पनि भर्खरै मात्र, जस्तो हिजो अस्ति विराटनगरमा, भरतपुरमा महानगरपालिकाले पनि भर्खरै मात्र सुरु गरेको अवस्था छ भने अहिले अरू गाउँपालिका नगरपालिकाहरूले चाहिँ सुरु गरिसकेको छैन।
हजुर हजुर हजुर
र हामीले पनि त्यो जनतालाई तत्कालै परीक्षण गराएर उसलाई चाहिँ नि हो कि होइन भन्ने हिसाबले चाहिँ नि एउटा डिक्लेयर गरिदिएर उसलाई सामाजिक हिसाबमा पनि बाँच्नु सहज होस् भन्नेतर्फ चाहिँ हाम्रो चाहिँ पहल जारी छ।
हजुर हजुर। अहिले यो नेपाल सरकारले यो जुन सम्पूर्ण नेपालीहरूको स्वास्थ्यलाई ध्यान दिएर लकडाउन थपिराखेको अवस्था छ, यो बेलामा त्यहाँ जुन दैनिक ज्यालादारी गरी खाने वर्गहरूलाई कस्तो समस्या परेको छ, उहाँहरूको लागि तपाईँहरूले जो पालिकाले राहतको व्यवस्था कसरी गरिराखेको छ र पर्याप्त भएको छ कि छैन, त्यो विषयमा केही तपाईँको कुराहरू राखिदिनुहोस् न।
अवस्था छैन। हजुर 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 एकदमै यो चाहिँ कस्तो छ भने अहिले हामीले हजुरले भन्नुभयो जस्तै यो गाउँ लकडाउनको प्रभावले गर्दाखेरि दैनिक ज्याला मजदुरी गरेर खाने र आफ्नो चाहिँ परिवारको कुनै सदस्य।
अझ तपाईँले देखिरहनु भएको छ पालिकाले या नगरपालिकाले व्यवस्था गर्न सकेन भनेर रुँदै रुँदै बच्चाहरू बोकेर केही व्यक्तिहरू विभिन्न ठाउँबाट आफ्नो गन्तव्यतर्फ लागिराखेको दृश्यले पनि तपाईँ हाम्रो मन रुवाइराखेको छ।
हजुर हो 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 एकदम एकदम एकदम। यो अब कुनै घरको सदस्य चाहिँ मजदुरी गर्ने र सारा परिवार चाहिँ उसको आश्रममा अथवा भनौँ न उसको चाहिँ संरक्षणमा रहने अवस्थामा त्यो घर परिवार अप्ठ्यारो परेको छ। हजुरले भन्दा जस्तो विभिन्न चाहिँ घन सहरी एरियामा यो खालको समस्या पनि देखिएको छ।
हजुर हजुर हजुर
घर जान नपाएकोले घरमा आफ्नो किसिमको पीडा र यतातिर बस्ने व्यक्तिहरूलाई अर्को किसिमको पीडा छ। तर हाम्रो चाहिँ कस्तो छ भने धेरै सहरी एरिया पनि छैन र हामीले चाहिँ अब यो सबै वार्डमा त्यस्तो खालको चाहिँ ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूको चाहिँ लगत लिएर हामीले चाहिँ नि उचित राहत प्रदान गरेका छौँ। अहिले राहत वितरणको काम सबै वार्डमा भइरहेको छ।
हजुर। निकै नै राम्रो कुरा राखिदिनु भयो त्यहाँको बारेमा, वस्तुगत अवस्थाको बारेमा।
हजुर हजुर
कार्यक्रमको अन्तमा तपाईँलाई सुनिराख्नुभएका, हाम्रो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। अब यो अहिले चाहिँ नै सन्देश भनेको चाहिँ हामीले अहिले यो विश्वव्यापी महामारीको रूपमा मानवलाई चाहिँ जुन किसिमको सङ्कट आइलागेको छ, यो सङ्कटमा थोरै तिनै चाहिँ आफ्ना गाह्रो साह्रोहरूलाई पनि आफैभित्र व्यवस्थापन गरेर चाहिँ यो सङ्कटसित जुझ्नलाई सबै सरकारलाई पनि सहयोग गर्नुपर्ने व्यक्तिको पनि दायित्व हो।
हजुर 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 हजुर
सामाजिक सङ्घ संस्थाहरू, मिडियाहरूले पनि त्यही किसिमले चाहिँ एउटा किसिमले भनौँ न अप्ठ्यारो सङ्कटको घडीमा त्यसलाई कसरी जुझ्ने भन्ने किसिमको चाहिँ के अरे भनौँ त्यस्तो सामग्रीहरू पस्किनु पर्ने सबैको दायित्व हो।
हजुर हजुर हजुर
सरकारी कर्मचारीहरूले पनि व्यक्तिगत लाभ हानिलाई नहेरिकन स्वास्थ्य कर्मी, सुरक्षाकर्मीहरूले पनि त्यही किसिमले काम गर्नुपर्ने र यो सबैले साझा हिसाबले चाहिँ यो महामारीसँग लड्नुपर्ने भएकोले अहिले चाहिँ कुनै किसिमको नेगेटिभ प्रचारबाजी भन्दा पनि जुटेर र चाहिँ एउटा किसिमको चाहिँ एकता प्रदर्शन गरेर यो चाहिँ जुन किसिमको भनौँ न मेडिकल हिसाबले जुन हिसाबले चाहिँ मेडिकल्ली हामीले जुन हिसाबले व्यवहार प्रदर्शन गर्नुपर्ने हो त्यो किसिमको व्यवहार प्रदर्शन गरेर सामूहिक रूपमा जुटौँ र यो महामारी विरुद्ध लडौँ भन्ने सन्देश चाहिँ म दिन चाहन्छु।
हजुर हजुर। हुन्छ, निकै राम्रो कुरा राखिदिनु भयो र धेरै कुराहरू क्लियर गरिदिनु भयो।
हजुर
त्यहाँ राम्रै काम भइराखेको पनि तपाईँले जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर।
के आउन सक्छ कोरोना भाइरस सचेत हौ है, मनमा पिर लागिरहेछ।
स्वास्थ्य सतर्कता अपनाउने सम्बन्धी गोदावरी नगरपालिकाको अत्यन्त जरुरी सूचना। विश्वव्यापी महामारीको रूपमा फैलदै गरेको नोभेल कोरोना भाइरस कोभिड-19 को संक्रमण विश्व स्वास्थ्य संगठनको सूचीमा नेपाल समेत उच्च जोखिममा रहेको सन्दर्भमा गोदावरी नगरपालिकाद्वारा उक्त संक्रमणको सम्बन्धमा जोखिम न्यूनीकरण गर्न कार्ययोजना समेत तयार गरी लागू गरेको हुँदा संक्रमणबाट सुरक्षित रहन सतर्कता अपनाउनु हुन आम सर्वसाधारण नागरिक समाज, बुद्धिजीवी लगायत सम्पूर्णमा हार्दिक अनुरोध गरिन्छ। विगत 2 सातादेखि विदेशबाट घर फर्किएका व्यक्तिहरूको उच्च निगरानी गरी अनिवार्य रूपमा घरमा नै बस्न लगाऔं र सरकारको आदेश विपरीत घरबाट बाहिर निस्किएमा कानुनी कारबाही हुने सबैमा जानकारी गराइन्छ।
घरमै बसौँ, सुरक्षित हौँ, आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। मानवीयता संकटको यो घडीमा धैर्य गरौँ, संयमित बनौँ। गोदावरी नगरपालिकाद्वारा जनहितमा जारी।
हाम्रो कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा हामीले गोदावरी नगरपालिकाका प्रवक्ता तथा गोदावरी नगरपालिका वडा नम्बर 5 का वडाध्यक्ष मिलन सिलवाल ज्यूसँग त्यहाँको वस्तुगत अवस्था, त्यहाँको जनतालाई परेको समस्याको अवस्था र त्यहाँका जनताको स्वास्थ्यको अवस्था बारेमा हामी विभिन्न कुराकानी गर्न जाँदैछौँ।
अबको 2 हप्तासम्म घरमै बसिदिन अनुरोध छ। यदि तपाईलाई ज्वरो, खोकी।
हेलो हजुर मिलनजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
हेलो, नमस्कार हजुर, धन्यवाद।
अहिले कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ? देशैभरि समस्या छ कोरोना भाइरसको कारणले, राहततिर हुनुहुन्छ कि या तपाईँ कता हुनुहुन्छ?
अहिले हामी वडातिर यो कोरोना भाइरस अहिले राहत वितरणको काम सकिसकेको छ।
हजुर हजुर हजुर।
थप कार्यक्रम यो कोरोना भाइरस सम्बन्धी थप कार्यक्रम के गर्न सकिन्छ भनेर हामी वडामा छौँ अहिले।
अनि यो जुन राहत वितरण गर्दै गर्दाखेरि राहतभन्दा पहिलो फेज भनेको यो कोरोना भाइरसबाट कसरी सम्पूर्ण जनताहरूलाई बचाउने भन्ने नै भएको हुनाले नेपाल सरकारले या स्थानीय निकायले पनि त्यो विषयमा ध्यान दिइराखेको छ। त्यो विषयमा जुन त्यहाँका जनता वडा नम्बर 5 लेलेका जनताहरूलाई तपाईँहरूले यो कोरोना भाइरसको सङ्क्रमणबाट बचाउनको निमित्त कस्ता कस्ता अभियानहरू चाल्दै हुनुहुन्छ?
हामीले सुरुमा त यो लकडाउन हुनुभन्दा पहिला नै चैत 8 गतिको दिनमा हामीले सचेतना जगाउने स्वरूप हामीले चाहिँ पर्चाहरू बाँड्ने 2500 जति पर्चा चाहिँ वडाभित्र बाँड्यौँ।
हजुर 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 हजुर
त्यसपछि हामीले यो पहिलो स्टेप पार गरिसकेपछि दोस्रो स्टेपमा हामीले चाहिँ सामान्य एउटा क्वारेन्टाइन लगभग 8-10 बेडको चाहिँ क्वारेन्टाइन यो लेले पिएचसीमा तयार गऱ्यौँ।
हजुर हजुर हजुर
त्यसमा चाहिँ हाम्रो चाहिँ नेपाल आर्मी लगायत विभिन्न यहाँका चाहिँ युवा क्लब लगायत साथीहरू लगायत वडा परिवारले पनि सहयोग गरेर त्यो चाहिँ क्वारेन्टाइनको तयार भयो। त्यसै गरी हामीले त्यति मात्र नभइकन अब कसरी चाहिँ अझ यो वडालाई सुरक्षित बनाउन सकिन्छ भन्ने हिसाबले यहाँ विदेशबाट पाल्नुभएका सम्पूर्ण विद्यार्थीहरू लगायत कामको सिलसिलामा जानुभएको व्यक्तिहरूको डाटाहरू लिने कामहरू भयो।
हजुर हजुर
त्यो डाटा लिने क्रममा हामीले चाहिँ 7 जना विदेशबाट फर्केका व्यक्तिहरू पायौँ।
हजुर हजुर
त्यसमा चाहिँ हाम्रो चाहिँ 3 जना चिनबाट जसले चाहिँ स्वास्थ्यको सर्टिफिकेट चेक जाँच गरेर आउनु भएको रहेछ, चिनबाट आउनु भएको थियो। त्यसै गरी 3 जना अर्को दुबईबाट र 1 जना जापानबाट आउनु भएको थियो। ती 3 जना व्यक्तिको पनि हामीले चाहिँ स्क्रिनिङ गर्ने काम बज्रबाराही हस्पिटलमा उहाँहरूको चाहिँ चेक जाँच भएको छ र अहिले सबै कुरा चाहिँ भनौँ न उहाँहरूलाई चाहिँ कोरोना सङ्क्रमित भएको छैन भन्ने कुरो पुष्टि भएको छ।
हजुर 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 हजुर।
यो किसिमले चाहिँ हामी अगाडि बढेर चाहिँ यहाँका जनताहरूलाई चाहिँ कोरोनाबाट मुक्त गराउन चाहिँ आश्वस्त बनाइरहेको अवस्था छ।
अहिले तपाईँ गोदावरी नगरपालिकाको पनि प्रवक्ता हुनुहुन्छ। तपाईँलाई मैले सोध्न चाहिराखेको छु कि गोदावरी नगरपालिकाले यो कोरोना भाइरसलाई रोकथामको निमित्त कस्तो तयारीहरू गरिराखेको समग्र नगरपालिकाले र आवश्यक क्वारेन्टाइनहरू, डाक्टर नर्सहरू या उहाँहरूलाई आवश्यक सामग्रीहरूको व्यवस्था भएको छ कि छैन?
यस्तो छ, अब गोदावरी नगरपालिकाले व्यापक तयारीहरू अगाडि बढाइरहेको अवस्था छ। त्यसमा स्वास्थ्य संस्थाको कुरा गर्ने हो भने हामीले यहाँ स्वास्थ्य क्षेत्रमा हामीलाई आवश्यक पर्ने एम्बुलेन्सहरू चाहिँ 6 वटा एम्बुलेन्सहरू चाहिँ चुस्त दुरुस्त रूपमा चाहिँ सञ्चालन गरिरहेको छौँ भने आवश्यक पर्ने स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने सामानहरू, पिपीहरू लगायत चाहिँ आवश्यक थर्मोमिटरहरू, यो सबै सामानहरू चाहिँ पिएचसी लगायत हेल्थ पोस्ट लगायत तपाईँको चाहिँ प्रत्येक वडा कार्यालयमा हेल्थ डेस्क समेत स्थापना गरेर चाहिँ यो कार्यक्रमहरू पनि अगाडि बढिरहेको छ र विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ सहयोग गरिरहेको अवस्था छ।
हजुर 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 हजुर।
सामाजिक अभियन्ताहरूबाट पनि सहयोग भइरहेछ। त्यही हिसाबले चाहिँ स्वास्थ्यको पनि तयारी त्यो हिसाबले अगाडि बढिरहेछ।
तपाईँले सुरुमै कुरा राख्नुभयो, राहत वितरण कार्यमा हामी व्यस्त भइराखेका छौँ। त्यो कुरा गर्दै गर्दाखेरि यो नेपाल सरकारले अहिलेको वस्तुगत अवस्थालाई हेरेर यो लकडाउन थपिराखेको छ।
हजुर,
यो अवस्थामा जो त्यहाँ दैनिक काम गरेर खाने वर्गहरूलाई तपाईँहरूले राहतका प्याकेजहरू कसरी व्यवस्था गर्दै हुनुहुन्छ र पर्याप्त छ कि छैन?
हामीले पहिलो चरणमा तपाईँको पहिलो चरणको राहत वितरण लगभग सबै वडामा अहिले सकिसकेको अवस्था छ।
हजुर, कति परिवारले पाउनुभयो?
पहिलो चरणमा अहिले हाम्रो लगभग 8,974 परिवारले चाहिँ यो नगरपालिकाभित्र पाएका छन् भने मेरो वडामा मात्र तपाईँको 369 जनाले चाहिँ राहत पाएका छन् यो 5 नम्बर वडामा।
हजुर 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 हजुर
यसरी चाहिँ एक चरणको राहत बाँड्ने काम चाहिँ सम्पन्न भइसकेको अवस्था छ।
हजुर हजुर
तर यो राहत पर्याप्त मात्रामा चाहिँ हुँदैन जस्तो मेरो आफ्नो विचार छ, किनभने लकडाउन थपिरहेको अवस्था छ र ज्याला मजदुरी गर्ने मान्छेहरू एक ठाउँबाट अर्को ठाउँमा जान सक्ने जुन अवस्था छैन, जुन ठाउँमा उहाँहरू बस्नु भएको छ त्यही ठाउँमा बसिरहन पर्ने जुन अवस्था सिर्जना भएको कारणले उहाँहरूलाई चाहिँ त्यहाँ पक्कै निश्चय पनि चाहिँ राहतको चाहिँ अभाव, खाद्यान्नको अभाव हुने चाहिँ मैले महसुस गरेको छु र त्यही अनुरूप एउटा हामीले अब गोदावरी नगरपालिका लगायत केन्द्रीय सरकार प्रदेश सरकारले पनि त्यो कुरा निर्देशन गर्ला, हामीले पनि त्यो कुरामा चाहिँ तयारीका साथ बस्नुपर्ने अवस्था ठानेका छौँ।
हजुर हजुर
र हाम्रो विपद व्यवस्थापन कोषमा अहिले भोलिको तयारीको लागि यो राहत सामग्री लगायत अन्य तयारीको लागि पनि विभिन्न दात्री निकाय सङ्घ संस्था सम्पूर्णले चाहिँ सहयोग गरिरहनु भएको छ र त्यही अनुरूपै आर्थिक रूपमा पनि हामी चाहिँ तयारी गरिरहेका छौँ।
अब यो लकडाउन कतिसम्म हुन्छ भन्ने कुरो यकिन नभइसकेको हुनाले नगरपालिका या वडाहरूले तपाईँहरूले पूर्ण तयारीहरू, किनभने अहिले धेरै व्यक्तिहरू तपाईँहरूले देखिराख्नु भएको छ, यहाँ पनि खाना नपाउने या बस्न नदिने र आफ्नो गन्तव्यमा जाँदाखेरि बच्चा बोकेर रोगी या महिलाहरू पनि रुँदै बाटोमा गइराखेको भन्ने पनि घटनाहरू हामीले मिडियाबाट देखिरहेका छौँ। गोदावरी नगरपालिकाले सायद हामीलाई विश्वास छ त्यस्तो गरेको छैन, व्यवस्था मिलाएको छ, त्यो विषयमा ध्यान गएको छ कि छैन?
हजुर, अब यस्तो छ, त्यो विषयमा पक्कै पनि हामी एकदम गम्भीर भएर चाहिँ लागिरहेका छौँ। सम्पूर्ण वडा अध्यक्षज्यूहरू, मेयर साहब, उपमेयर साहब लगायत सामाजिक अभियन्ताहरू सम्पूर्ण एक ढिक्का भएर लाग्नु भएको छ।
हजुर हजुर हजुर
यो गोदावरी नगरपालिकाभित्र कोही पनि भोका नाङ्गा बस्नु नपरोस् भनेर चाहिँ सबैजना चाहिँ आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ हर सम्भव चाहिँ लागेको चाहिँ मैले महसुस गरेको छु।
हजुर, निकै नै राम्रो कुरा राखिदिनु भयो मिलनजी। अन्तमा तपाईँलाई सुनिराख्नुभएका र हाम्रो कार्यक्रम हेरिराख्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
अहिले लकडाउनको समय छ, सम्पूर्ण नगरवासी, वडावासी लगायत सम्पूर्ण व्यक्तित्वहरू, आदरणीय व्यक्तित्वहरू, सम्पूर्ण महानुभावहरू अहिले चाहिँ घरभित्र बस्नुपर्ने अवस्था छ र आफ्नो चाहिँ सुरक्षा गरेर बस्नुपर्ने जुन अवस्था छ, यसलाई चाहिँ सरकारले लगाएको जुन अहिले यो लकडाउनले पूर्ण पालना गरेर चाहिँ बसिदिनु हुन म अनुरोध गर्दछु र तपाईँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर हजुर
यो गोदावरी नगरपालिकामा तपाईँले एकदमै राम्रो काम गरिरहनु भएको छ।
हजुर हजुर
आफ्नो चाहिँ ज्यान जोखिममा राखेर चाहिँ तपाईँले हरेक दिन चाहिँ मैले देखिरहेको छु मिडियामा पनि अगाडि लागिरहनु भएको छ, बढिरहनु भएको छ, त्यसको लागि पनि तपाईँलाई म विशेष धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर। हुन्छ, धन्यवाद छ। तपाईँले निकै राम्रो कुराहरू राखिदिनु भयो त्यहाँको विषयवस्तुहरूको बारेमा, नगरपालिकाको बारेमा। तपाईँहरू आफू पनि स्वस्थ रहेर जनताको सेवामा हरदिन यसरी खट्नुहोला यो विषम परिस्थितिमा भन्दै तपाईँलाई अहिलेको कार्यक्रमबाट म बिदा दिन चाहन्छु। हस् त, धन्यवाद।
हस्, धन्यवाद।